बस्नु पर्ने हावा भनेको नहुने।
गाइज, लाेकल भाले लाेकल।
भालेको अन्डा।
मासु त खानै पर्यो। हाम्रो तरकारी यसरी उम्लिँदैछ। हेलो, नमस्कार सबैजनालाई। सन्चै हुनुहुन्छ कि कस्तो हुनुहुन्छ? हामी त यसरी नरुवा काट्दैछौँ है। नरुवा काट्ने काम हुँदैछ हाम्रो। यतातिर तोरी उखेलिसक्यौँ, यतातिर चाहिँ कोदो काटिसकेर नरुवा ढाल्ने काम हुँदैछ हाम्रो। हावा चलिराखेको छ, हल्का फल्का, अँध्यारो अँध्यारो छ। मेरो थोपडा चाहिँ कालो कालो देखियो, म काले मान्छे नै हो। सबै कालो, त्यही भएर देखाउँदैछु आज हाम्रो कामहरू। हाम्रो जनताहरू काम गर्दै हुनुहुन्छ है यता, यसरी काम गर्दै हुनुहुन्छ यता धमाधम। यसरी आलु निस्किन्छ है बारीमा आलु, यो नाभा आलु फलेको यसरी तरकारी खानुपर्छ। पारी हिमाल पनि तल तल्किया छ, हावा चलेको छ, त्यही भएर खुल्ला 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 छ, त्यही भएर टल्किरहेको छ।
एक दिन खरेको।
खोर्ला जाऊ जाऊ जाऊ। बिरालो पनि काम गर्छन्।
अदुवा चाहिँ मलाई साह्रै रहर लागेको। अन्त अदुवा।
म पनि झर्छु त्यतिखेर त। अदुवा बोक्नु सघाउँछु हौ। ल त्यसो भए झन् राम्रो नि होइन?
टमाटर भन्टा लिनु जानुपर्छ।
भन्टा भान्टा कि भन्टा? यहाँ मुला छ, मुला गाइज, मुला मिठो साग मुला। हेर्नुहोस् हाम्रोतिर यस्ता यस्ता चिजहरू फल्छन्। प्रज्ञासा के छ हालखबर? जाडो भएको छैन? यसरी काटौँ, हात काट्नु सक्छ। के छ सविता हालखबर? हिले हालखबर।
टङ्नीले।
हेलो म्याउटे, हेलो सुरी सुरी। हजुर कि हँ? हाम्रो लसुन बारी गाइज। हजुर कच्चा यतै छ उहाँ। यतातिर चाहिँ हाम्रो तोरी बारी हो। तोरी चाहिँ उखेलिसकियो, ओसारिसकेको त्यो बिजोक छ। अहिले खाजा खाएर आयो। खाजा खाएर चाहिँ अब नरुवा काट्न लागेको फेरि। यसो यतातिर एक चट चाहिँ यसो देखाउँ भनेर चाहिँ भिडियो खिच्न थालेँ होइन। बरु हिमाल राम्रो छ, सर्लक्क परेको देखिएको छ हिमाल। लसुन हेर्नुहोस् कति धेरै छ लसुन, लसुन लसुन यस्तो छ। यो मेरो माछा पोखरी, चिसोले माछा जति सबै स्याहाटा, आछिम्माले मिस्याहाटा। यहाँनिर थियो माछा, चिसोले सब मरिसक्यो। भ्यागुता त यहाँ मरिसक्यो कुनामा, थोरै यति चिसो हुन्छ पानी। भ्यागुता मरेको देखाउँछु अब। भ्यागुताको मृत्यु चिसो पानीमा हेर्नु त, बिचरा चिसोमा त्यो क्र्याकै बसेर मरेछ है। कसले गर्ने हो पोस्टमार्टम? यति चिसो छ यो पानी। यो लसुन यस्तो छ यो। अब जब यो वैशाख लाग्छ अनि मात्रै राम्रो हुन्छ यो। फागुन लागेपछि, फागुन चैत वैशाखमा मात्रै। यो चिलहरू कति मातिएको त यिनीहरूले सब खेदाउँदैछ।
ढुकुरलाई। परेवा हाम्रो खाइहाल्यो एउटा। नरुवा यसरी काट्नुपर्छ गाइज, नरुवा काटेर सुकाउनु पर्छ, पछि दिनुपर्छ पछि भैँसीलाई। यो पहिला पहिला पस्दैन डल्लै।
रामदेव बाजे गयो, भेट्यो अरे बाउलाई। के साह्रो चिसो यो, यति साह्रो चिसो त।
फाइनली गाइज नरुवा काटियो, त्यो परदेखि यतिसम्म चाहिँ काटिसकिएको छ। छु हावा चलिराखेको छ। छु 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 आचु छु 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 आचु छु छु छु। यति काटियो है आजलाई चाहिँ यति नै हो, भोलि पर्सि सकिन्छ। आजलाई चाहिँ लगभग लगभग काम सकियो, मेलो सकियो। अब जाडो हुन्छ, काम गर्न सकिँदैन, त्यही भएर अब घरतिर लागियो। सच परिसक्यो, जाडो छ निकै। म चाहिँ अहिले भाले लिनु जाँदैछु, लाेकल भाले। आज जाडोमा टक्क काटेर खानुपर्ने हुन्छ। अब बेलुका एकछिनमै हाम्रो चाहिँ निर्णय भयो, टक्क अब काटेर खानुपर्छ आज लाेकल, नत्र भने जाडोले निकै साह्रो पार्ने भयो। भाले खोज्नु जाँदैछु, भाले पाइन्छ कि पाइँदैन, पाएन भने घरकै खानुपर्छ।
लागि बस्नुपर्ने, हावा भने पनि नहुने, धपाउनु पनि नहुने।
गाइज लाेकल भाले लाेकल ट्वाक पारियो, टाउको नबनाउने।
बनाउनु पर्ने नि भरे।
आजको चाहिँ हाम्रो
उसले भनेको जस्तो ट्वाकको नि के जति इङ्ग्लिस इङ्ग्लिस जस्तो।
सविताले ट्वाक पारिसकेको छ है गाइजहरू।
टाउको कसैले खाँदैन, बाउ पनि मातेर खाँदैन। नबोलेर चाहिँ हुन्छ त।
हात छिनाउँछ है,
छिप्पिएकै भयो कि क्या?
छिप्पिएको भालेको रस सुरुप्प सुरुप्प पारेर बनाउनु त स्पेसल जानेछ नि।
मना ठुलो भाले त होइन, ठिक ठिक्कको भाले पो
लोब्रा लोब्रा चाहिँ ठिक्क हुन्छ कि
के बाजो
वा ढामका
पर
बाहिर थियो, मैले खुट्टा धोएर राखिरहेको छु।
एउटा जग त पऱ्यो होला। लो
अलिअलि त्यो बिचमा चिरी चिरी चिर
भालेको अन्डा
चपायो भने काँडा फाल्नुपर्छ।
गाइज भाले
ककरी गर्नु न लाटै छ भन्ने। खै उ त्यो थालिदिनु त।
कोकोरेक गाइज कोकोरेक।
बुढाबुढी मात्रै रहेछ तिलक दाइको।
बुढाबुढी मात्रै त नि, ठुलो भाइ घाँस काट्नु गएको। म चाहिँ अब यहाँ सेकुवा बनाउँदैछु, सेकुवा। ल यो टाँसीको नि यहाँ खत्तम बनायो बुढी,
के हो?
यो टाँसीको नि
कुन त त्यहाँ राख्नु भनेको न।
अन्डा।
यो उता राख्नु, यो भोलिलाई
यो चाहिँ भोलिलाई गाइज एक पाटा सेकाउनुपर्छ।
कस्तो ज्वानो सिद्धियो।
टाउको त त्यत्तिकै पाक्नु लाग्यो त नि नबनाइकन। ककरेक कसैले पनि नखाने टाउको के गर्ने यो?
बाउले पोलेर दिनु, उसले त खान्छु भन्दै थियो।
तिमी खाँदैनौ? म त मन पर्दैन।
हामीले त बच्चामा यो टाउको खुट्टा त बाउआमाले खानै नदिने, गिदी बिग्रिन्छ अरे, दिमाग बिग्रिन्छ अरे।
भन्ने मात्रै होला हौ।
भने मात्रै होला, अक्षर बिग्रिन्छ अरे भन्थ्यो कुखुराले भने पारेकोले।
आमाले खाँदैन टाउको, साँच्चै हो?
तोल न, मेरो दाँत छ, खराम खुरुम खाइदिन्छु।
आमाले खानुहुन्छ। काला कुलुक काला कुलुक पार्ने डल्लै मिल्दैन नि। हुमासा दामी हुमासा पाएको हुमासा। यहाँ कोकोरेक कोकोरे खाने खा कोकोरेक। हुमासा त खानै पर्यो।
के यो दाउरा भात यति लामो। दिइपठाउनु न, आमालाई पनि दिनु न त्यो पाङ्रा र
काट्नु
केटाकेटीले खाँदै
भेडामाको दारा त सबै तिखो छ, तर कसरी मासु खान्छ?
ए
के हो?
पाङ्रा
डाँडा
जाडो।
बिरालोको जस्तो दाँत हाम्रो कहाँ हुन्छ?
हाम्रो जस्तो छैन होइन, तिखो छैन।
तिखो तिखो हुन्छ खान्छ। छ नि, नघोलिएर मात्रै के।
उनीहरू पनि गयो होला। आज हिन्दूको हिजो गऱ्यो भाइको मुक्ताङको, आज हिन्दूको बाउआमाको होला।
मिठो खाने।
खाना के चलाउनु आएको छ? के चलाउनु आएको क्या त्यत्रोजना भात
तर दाजुभाइलाई यसो गरिबलाई त गाह्रो हुन्छ,
निकाल्नु।
धनीलाई त के हुन्छ, के न मासु किन्नै पऱ्यो।
यसपालि त
केमा?
दाजुभाइ भात खुवाउनेमा
कसले?
सबैले
हिन्दू दिदीहरू पनि दाजुभाइ पनि पर्छ त।
अनि किन खुवाउनु पर्ने?
कहिले खुवाउनु पर्ने दाजुभाइ?
अब उनीहरूले बोलाएको त्यो हो राजेन्द्रको साथबाट।
दसैँको भाग त नभएर अहिले खुवाउनु अरे क्या, जुठो परेर यतिखेर खुवाउँदैछ अरे क्या दाजुभाइ धनपुट्टा।
कता
दाजुभाइ।
माइती गाउँमा
त्यो भने 30-35 जना हुन्छ।
दसैँमा नखुवाएर अरे यसपालि
दसैँमा नखाएर अहिले खाँदैछ क्या।
भात खुवाउनै पर्ने।
30-35 जना हुन्छ।
एउटा सुँगुर फेरि डल्लै काट्नु पर्ने रहेछ नि।
यो 4-5 हजार सुँगुर छिटो पाइ।
दसैँमा सबै दाजुभाइलाई भात खुवाउने चलन होला, अनि नखाएर अहिले
अहिले खाने गरेको हिजो पनि खाएको र आज पनि जानुपर्ने।
उहिलेको चलन हाम्रो यहाँ पनि दाजुभाइ सबै बोलाएर खुवाउँथ्यो पालै पाली, अनि नभ्याएर दसैँ अगाडिदेखि खुवाउँथ्यो,
म त तर हामीले दाजुभाइ एकजना मात्रै भएको एउटा घरमा अब कसको दाजुभाइको पाहुना आएको छ, त्यो पाहुना घर जान सबै ढोका चाबी लगाएर गयो। अनि अर्को
सबै त्यसरी नै खुवाउँथ्यो हाम्रो छापामा पनि। अचेल कसो गर्छ अब। अनि फुलपातीभन्दा पहिलेदेखि नै दाजुभाइ
क्या
भात खुवाउँथ्यो पालै पाली।
बालकृष्ण दाइ पनि
फेरि हाम्रो त यो गरिब गरिबहरूलाई त बोलाउँदैन, त्यस्तो पो चलन छ।
गरिबलाई बोलाउँदैन किन?
उसले दिनु सक्दैन, बोलाउँदैन। जो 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 धनी त्यतिनीहरू मिसाउनु आउँछ, आफ्नो ऊ हुने हुने मात्रै।
त्यस्तो हुन्छ र नराम्रो। यहाँ त गरिबले नखुवाउँदा भइहाल्छ।
अब गरिबले नखुवाउनु भन्दा उनीहरूले दिँदैन होइन, अनि उनीहरूलाई मात्रै बोलाउँदैन क्या। अनि तिनीहरूले खानु दियो भने फेरि ऊ नत्र भने छुट्याएको छुट्यो क्या। अन्त त्यही साथी सङ्गतमै हिँड्नु पऱ्यो, खानु मात्रै त ऊ गर्दैन। कोही कोहीहरू त नखाने पनि नदिने पनि। अनि हाम्रो छ पोखरी टोल भन्छ, तिनीहरू चाहिँ खानु पनि दिने, आफू पनि उ गर्ने, एउटा सुँगुर डल्लै खाइसक्ने। अनि गरिबलाई त
यहाँ त सबैलाई बोलाउने, त्यो भात खुवाउनु नसक्नेको घरमा वासी मरु मात्रै खुवाउँथ्यो, अनि मासु भुटेर
त बोलाउँदैन।
सबै त्यो नछुटाउने।
मासु रे मासु खायो।
दसैँमा जुठो परेर अहिले सिधै
हाम्रो तरकारी यसरी उम्लिँदैछ। ल हाम्रो खाना पनि रेडी भइसक्यो। प्रशंसा खाना ओसार्दै छिन्।
लौ।
प्रज्ञासालाई पनि खै हौवा गरेको प्रज्ञासा, हौवा खै हौवा प्रज्ञासा खै हौवा गरेको लियो।
राम्रो गरी
मेरो भाग पनि आइसक्यो हौवा। ल हाम्रो यस्तै कोच्याब्रो ठाउँ छ कि, त्यही भएर यो हौवा। ल मैले गरिसकेँ। ल खाउँ ए नाता हो खाउँ। अब यस्तै छ। हाम्रो डाइनिङ हल पनि छैन।
बिरालोको डाइनिङ हलमा त्यहाँ
ऊ प्रशंसा बिरालोलाई पनि देऊ त मुछेर, वाउ वाउ गर्दैछ। ऊ ऊ ऊ ऊ पारिदिन्छ है।
सुरी।
ल खाउँ है लु सबैजनाले। खै प्रज्ञासा मिठो छ कि छैन? आमा चान्यो पचाइसे
चान्यो
चान्यो भनेको चाहिँ मिठो हुन्छ भनेको हो चामलिङ भाषामा।
चान्यो है,
चान्यो पचाइसे प्रशंसा,
जान्यो।
चान्यो पचाइसे प्रज्ञासा, यसलाई त आउँदैन। चान्यो पचाइसे,
चान्यो भन न, बिस्तारै चान्यो भन।
चान्यो पचाइसे, चान्यो भन। हले मम्मीलाई सोद्धा त के भन्छ मिठोलाई लिम्बू भाषामा के भन्छ भन न?
कुजानु।
कुजानुङ। कुजानुङ ए कुजानुङ। ल
खाइसक्नु आँटेछ।
ल सुरु गरियो गाइज खाना खानु। अब
फर्स्ट बाइट
लाेकल भालेको सुप मासु। जग्गा साइड बिरोसी भयो। अर्को डल्ले खालको छैन?
छैन।
मैले डल्ले खालको पनि ल्याएको थिएन, कहाँ गयो?
सक्यो नि, कहाँ गयो र?
पेटमा गयो अब भने। हाम्रै हो त्यो पनि। टमाटर मैले अघि यति धेरै ल्याएको।
ल योभन्दा धेरै खायो भने अपच हुन्छ। ल गाइज, सबै कुरा आजको दिनचर्याहरू यसरी नै बित्यो। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। आजको भिडियो चाहिँ यत्तिकै, एकदम चिसो छ, राति खानपिन भइसक्यो, अब सुत्न लागेको हामी है गाइज। अब नेक्स्ट भिडियो अर्को आउनेछ, तपाईँहरूले हेर्दै गर्नुहोला भन्दै आजलाई चाहिँ गुड नाइट, बाई बाई।